सबैलाई नमस्कार। म यति बेला बुटोलमा छु र अब बुटोलबाट काठमाडौँको यात्राको तयारी गरिरहेको छु। सुत्दा सुत्दै सन्चो पनि थिएन, अलिक बढी सुतिएछ क्या आज। छैन भने है।
होइन, त ढिलो भएन झरेको।
भूत बन्ने लक्षण होइन त? पानी खाइदिउँ। अनि यहाँ बाइक चाहिँ भर्खर समस्या भएछ, एकदम बनाइदिएछ।
पानी छ, पानी हजुर, पानी
हजुर पिउनु न। माथि त ग्यारेज छ होला नि होइन?
हजुर,
दुम्की बाँसमा त ग्यारेज छ होला नि, दुम्की बाँसमा त ग्यारेज छ होला नि।
लुकिङ ग्लास छ, यहीँ तल छ।
फु बुटोलबाट नारायणगढ आउँदासम्म यति बिजोग भयो। हेर्नु त मेरो पुरै हुलिया पुरै बिग्रिरह। हरियाली है। घुम्दै घुम्दै आइयो आफ्नै सहरमा। हेलो सबैलाई नमस्कार। म यति बेला बुटोलमा छु र अब बुटोलबाट काठमाडौँको यात्राको तयारी गरिरहेको छु। सुत्दा सुत्दै सन्चो पनि थिएन, अलिक बढी सुतिएछ क्या आज, लेट भइसक्यो। लेट चाहिँ म अब यहाँबाट बुटोलबाट नारायणघाट जान्छु, नारायणघाटबाट सिधा काठमाडौँ जान्छु र बाटो एकदम खतम छ भन्ने सुनेको छु। बाटो त लगभग लास्टै खतम नै छ र बाटोमा सुरक्षित तरिकाले नै जान्छु र सबै सामान तयार रेडी गरिसक्यो। अब यो बाइकमा सामान बाँध्छु अनि यहाँबाट मेरो यात्रा सुरु हुन्छ। बाइकमा नआए त कहाँ फस्न भ्याइन्छ त नि, यो गाडी सुरु सुरु नेपालमा बाइक आउनै पर्छ। ल हस्, म होटेल नागरिक प्लाजाबाट निस्किसकेँ। बाटोमा मकै बेच्दै हुने छ। यहाँबाट म लेफ्ट साइडमा भुटबाटो पो सुरु भइसकेको छ। यो डाइभर्सनहरू तरिकाले एम्बुलेन्सहरू यहाँबाट बुटोलबाट काठमाडौँ 8-9 घन्टामा पुग्छ भन्छ। मेरो यस्तो ध्यान चाहिँ कसले दिने हो यस्तो लाग्छ नि। नेपालको कुनै पनि ठेकेदारहरू बिना आफ्नो मर्जीले टाइम बाई टाइम काम गर्ने मान्छेहरू कम मात्रामा छन् जस्तो लाग्छ क्या। के हो बाटो यस्तो केही पनि घर भनेको बल्ल बबाल मजा आउँछ क्या। 63 किलोमिटर 548 38 किलोमिटर लास्ट। यो चाहिँ भूत बन्ने लक्षण होइन त? पानी खाइदिउँ। अनि यहाँ बाइक चाहिँ भर्खर समस्या भएछ। त्यही नै हो, यहाँ बिजोग छ हेर्नु त। बाइकको यो गएछ नि, म अघिदेखि के भएको भनेर म चाहिँ बर्दाघाटभन्दा अगाडि आइपुगेँ। यस्तो बिलो रहेछ झन् बाटो। पुरै बाइकको पछाडिको त्यो एउटा नट झरेछ अनि एउटा पनि वर्कसप खुल्ला रहेछ बर्दाघाटमा। बर्दाघाटभन्दा अगाडि आइपुग्यो बाटो क्या बिलो भयो। अब बिलो राम्रो छैन कि धेरै बिलो पछाडि नट झरेर आएको थाहा पाएको भए गाडीमा हालेर त्यो खोलाई क्या गाडीमा हालेर खोल्ने पनि धेरै बाँकी रहेछ। म त हेली गाडी जस्तो मलाई फस्यो होला त। माथि गएर नटको जुगाड आफै गर्नुपर्छ। नटको नट निकालेर त्यहाँ राख्छु। रोड बनाउनु लाग्यो। टक्कै पार गऱ्यो, कहाँसम्म पुग्छ खतम बनाइदिएछ।
पानी छ, पानी हजुर, पानी
हजुर पिउनु न। माथि त ग्यारेज छ होला नि होइन?
हजुर,
दुम्की बाँसमा त ग्यारेज छ होला नि।
लुकिङ ग्लास छ, यहीँ तल छ।
दुम्की बाँसमा त ग्यारेज छ होला नि। कच्ची बाटोले खाइदियो सब सब नटहरू यति मात्रै झरेछ, भुइँमा लदिरहेको नट त धुलोले हेर्न नसकिरहेको। यो पनि गयो साला। म त यति गाली मात्रै गर्न आइरहेको थिएँ, मुख मात्रै छड्काइरहेको छ साला चुदियाहरूले गर्दा। बर्दाघाटबाट दुम्कीबाससम्म यति बिग्री पर्दो रहेछ, काटेर दुम्कीबास काटेर लाग्यो। म चाहिँ अरुण खोला तरेर पनि अगाडि आइसकेँ। अरुण खोलाभन्दा अझै अगाडि यति भित्र छ बाटो। यो हो पूर्व पश्चिम महेन्द्र राजमार्ग होइन त। बन्न लागेको कति वर्ष भयो? 3 वर्ष भयो। ए यार हेर्नु त। तपाईँले लङ टुरमा पश्चिमतिर यात्रा गर्दै हुनुहुन्छ भनेदेखि अहिले चाहिँ यात्रा नगर्नु होला तपाईँले। मेरो त बाइकको ट्याङ्की फुट्यो, अनि अगाडिको ओइल सिल गइसक्यो, अनि पछाडिको नट बोल्ट सब झरेको बाटो पुरा नगर्नु। मैले त भनेँ नि त, यहाँ त्यो ठेकेदारलाई जति गाली गर्दा पनि कमै हुन्छ जस्तो लाग्छ क्या मलाई। ट्राफिकले पानी हालिरहेको रहेछ।
गाउँतिर त फेरि अरूभन्दा पनि डेन्जर छ क्या। त्यो बाटो बनाउनु सजिलो बनाइदिनु पऱ्यो नि त होइन। यस्तो छ गाडाङ गुडुङ क्या। गाउँतिरको बाटो त हुन्छ नि त होइन, मिलाएको हुन्छ, सजिलो हुन्छ, सबै अफरोड छ भने गोर्खा जाँदाखेरि पनि यस्तो बिजोग बाटो त्यति खराब छ अनि त्यत्तिकै धुलो पुरा जोखिममा राखेर यो चाहिँ सिजी रोडको सिजी चौक। अब यहाँबाट नारायणघाट साइड गाउँतिर काठमाडौँ जहाँसम्म हिँड्न सकिन्छ। काठमाडौँ काठमाडौँ भन्न आउँछु गाडी होइन। फाइनल्ली गइरहेको बाँके सकियो, दाङ सकियो, अनि कपिलवस्तु सकियो, बागलुङ सकियो, नवलपुर सकियो, नवलपरासी सकियो, अनि अब नारायणघाट पनि भोलि पारि गइयो होइन। थोरै हिँड्नु यो चाहिँ नारायणी नदी छ। एडभेन्चर हुन लाग्यो। यहाँबाट सायद बनेको म मात्रै होला क्या हो। म त बिजोग छ, म मात्रै हिँड्ने मान्छेले के भन्छ होला है। कहाँबाट आयो यहाँ भर्खरै चेक गरिरहेको गाडी चलाएर आयो। जनकपुर 238 380 अनि अब यहाँबाट यो बिजोगको कुरै नगरौँ, साह्रै गाह्रो भयो। छ्या फु, बुटोलबाट नारायणघाट आउँदासम्म यति बिजोग भयो। हेर्नु त मेरो पुरै हुलिया पुरै बिग्रिरह। सो तपाईँ पनि हिँड्दै हुनुहुन्छ नि, यो बाटो विशेष ख्याल गरेर हिँड्नु होला, निकै गाह्रो छ। सब बिजोगपूर्ण अवस्थामा हिँडिरहेको छु म चाहिँ। यो हेर्नु मेरो हुलिया ठिक राम्रो छ। यताको हालत यस्तो छ, यो यस्तो भयो, ट्याङ्की फुट्यो, अनि के के भयो के के भयो सब हेर्नु। अघि यो झरेको थियो, यो धन्न अड्याएर ल्याएँ बाटोबाट। सो म अब यति बिजोग हालत भयो कि कुरै छोडौँ। झरेको छ गाडी गएको र गाडी झरेको हो,
सडक रहेछ है। खै भर्खर झऱ्यो।
भरे झरेको हो गाडी, उतै पुग्छ तँलाई
हो, त्यो गाडी देखेको छैन हौ, त्यो ढुङ्गा, त्यो ढुङ्गा कटाएर
केही देखिएको छैन है गाडीहरू। अन्त नि गाडी नै पो देखेको छैन त भने है।
आएको त्यो पानीको छेउछेउको ढुङ्गामाथि होइन, सिमेन्टीको झोलै झोलो छ नि, त्यहीँबाट फाट्टै छिर्यो क्या गाडी।
घुमिरहेछ पानी। ए पानी पनि यहाँ गहिरो छ जस्तो छ है।
उतापट्टिको भए अडिन्थ्यो। अब यहाँ ठुलो वाल छ,
मान्छे के भयो?
मान्छे ड्राइभर त निक्ल्यो देखाएको छैन।
गाडी त भित्र भित्र छैन।
ड्राइभर निस्किसक्यो,
अनि यो वाल कता
टिप्पर हो, ट्रक है होइन, ट्रक होइन, ड्राइभर बाँच्यो, खलासी मऱ्यो।
टिप्पर हो क्या है?
सिमेन्टी लिएर आएको टिप्पर भनेको त्यही भनेको।
टिप्पर हो।
गाडी खसेको, अँ टिप्पर खसेको, तल डुबिसक्यो नि।
गाडी नै खस्यो अहिले छैन।
सवारी साधन चलाउँदा एकदम ख्याल गर्नुहोस्। अब दुर्घटना भन्ने कुरा हेर्नु त अब कसरी आउँछ आउँछ। सबै त्यो ड्राइभर निस्केको के अरे ऊ चाहिँ खलासी चाहिँ गाडीमा परेको हुन सक्ने अनुमान छ। गाडी चाहिँ तल आयो। मैले म खाना खाइएँ। अब सिधा लाग्नुपर्छ काठमाडौँ। जाम त साह्रै लागेको थियो, के भएको? अहिले आराम गरेर बाफ्रे, त्यो धुपो काटिरहेको रहेछ त। पुरै टाइम लाग्छ। ए।
जाम हो, जामै जाम जामै जाम। यति लामो जाम होला बच्केर बच्के बच्के छेको बच्के। यहाँबाट सुरु हुन्छ नागढुङ्गा मार्गको काम। यो सबै बनाएको थियो, यहाँ बोर्ड लगाइरहेको छ। यही नै हो, यहाँबाट सुरु हुन्छ। ए केही वर्षपछि त यहाँबाट सट्टै लगाएर कलङ्की जान पाइने भयो होइन। नागढुङ्गा त्यसमा बोर्ड लगाएको हुन्छ नागढुङ्गा मार्ग भनेर। काम लगभग लगभग आधाभन्दा बढी चाहिँ सम्पूर्ण भइसकेको छ। अब यो पिचको काम, यो त पहिला यो पिच पहिला पनि बनाएको थियो, पुरै पहिरो आएर सब गएको थियो। तल कति मजबुतीको साथ बनाएको छ। टक्क त्यहाँ बोर्ड लगाएको हुन्छ, अनि यहाँले टक्क मरेर है टक्क लगाएर कलङ्की निस्किने अर्को केही बाटो काम समाधान भइरहेको छ। मार्ग पनि निर्माण हुन थाल्यो। बाहिरको संरचना पनि निर्माण हुँदै रहेछ। एकदम तीव्र गतिमा चाहिँ यो काम चाहिँ यो सुरुमा काम चाहिँ हुँदैछ मेरो पुरै भित्र हुन्छ। काठमाडौँमा यहाँलाई हार्दिक स्वागत गर्दछौँ। डाँडा काँडा तराई विभिन्न ठाउँमा हुँदै आइयो काठमाडौँ प्रवेश गरियो। यो चाहिँ थानकोट चोकी। अब एकैछिनमा काठमाडौँ सहर देखिन्छ। आहा, घुम्दै घुम्दै आइयो आफ्नै सहरमा। चन्द्रागिरी शीतल भयो भाइ, मजा आउँछ। आनन्द त आउँछ, तर जाँदा जाँदै घर पुग्दा पुग्दै अहिले फेरि जाम हुन्छ जस्तो लाग्छ, किनभने अफिस छुट्टी टाइम भयो।
आन्टी नमस्कार।
उतैबाट आएको हो?
उतैबाट आएको सिधै।
सिधै। ए, अनि कस्तो छ नि भाइलाई चाहिँ?
अहिले पहिलाभन्दा ठिक छ, त्यही भएर आएको अब।
हिँडडुल गर्न सक्छ सक्दैन?
हिँडडुल गर्छ।
सक्छ?
त्यो टाउकोमा हो समस्या भनेको।